धरानका मेयर हर्क साम्पाङ चाहिँ आज एकदमै रिसाउनु भएको छ, किनभने फेरि पनि लोड सेडिङ सुरु भइ नै सकेको छ। अब चाहिँ दीपक खड्काको चाहिँ टुप्पी पड्काउने पालो आइसक्यो भनेर चाहिँ भन्न मिल्छ हैन। उहाँले भाषण गरी अस्तिको भाषणमा उहाँले भन्नुभएको थियो, हिजो पनि बिजुली गएकै थियो, आज पनि गएकै छ, फेरि पनि जाने नै छ, ढुक्क हुनुहोस् भनेर चाहिँ भन्नुभएको थियो। आज चाहिँ हर्क साम्पाङले एउटा स्ट्याच्युट चाहिँ लेख्नु भएको छ, स्क्रिनमा राखिदिनेछु, तपाईँले त्यहाँ पनि पढ्न सक्नुहुनेछ हैन। लोड सेडिङ सुरु भयो, अब बिजुली अफिस घेराउ गर्न जानुपर्छ, चोरहरूको करामत, मुख छाड्न नपरोस् गोरुहरूलाई चाहिँ धरानका मेयर हर्क साम्पाङले चाहिँ आक्रोश पोख्नु भएको छ। तपाईँहरू चाहिँ दीपक खड्कालाई के भन्न चाहनुहुन्छ? राजु पाण्डेलाई चाहिँ तपाईँको बालेनको मात्रै कुरा सुनेको हैन, सुनिता डङ्गलको कुरा नसुनेको भन्ने जस्ता धेरै आरोप लगाएर चाहिँ उहाँलाई कारबाही होस्, उहाँको पद नै निलम्बन होस् भन्ने चाहिँ धेरै व्यक्तिले चाहिँ उजुरी गरेका स्थानीयहरूले भन्ने पनि सुनिएको थियो। र उहाँले चाहिँ के भन्नुभएको छ त त्यसबारे बोल्नुभएको छ, आफूले गरेको कामप्रति र आरोपप्रतिबारे केही कुरा खोल्नु भएको छ, यो क्लिप पनि हेर्नुहोस्।
कसले के के गर्छ त्यो उहाँहरूलाई सोध्नु होला। म आफ्नो कामप्रति चाहिँ व्यस्त छु, काम गर्नु छ मलाई, दाहिने छ मलाई मतलब भएन।
प्रमुखको मात्र आदेश पालना गरेको र उपप्रमुखको चाहिँ जुन आदेश पालना नगरेको भन्ने जुन तपाईँलाई आरोप छ नि, के हो यो?
हेर्नुहोस्, जहिले पनि मैले बुझेको अनुसारबाट मैले अहिले नै भने प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसपछि कार्यपालिका, नगरसभाप्रति हामी उत्तरदायी छौँ र प्रमुखज्यूले यो अड्डाको महानगरपालिकाको स्थानीय सरकारको प्रमुख अथवा स्थानीय सरकार अन्तर्गतको काठमाडौँ महानगरपालिकाको प्रमुख नै हुनुहुन्छ। उहाँप्रति म पूर्ण इमान्दार र उहाँप्रति उत्तरदायित्व पहिलो हो, त्यसपछि तपसिलका कुरा हुन्।
केपी ओलीले अस्तिदेखि शिक्षकहरूले हाम्रो शिक्षकको लागि पनि केही ऐन कानुन चाहियो भनेर चाहिँ धेरै आन्दोलन गरिरहनु भएको हुँदा चाहिँ उहाँले शिक्षकहरूलाई गरिनेछ, केही गर्नेछौँ, पहल गर्नेछौँ, सरकारबाट हुने जुनसुकै कुरा पनि हामी शिक्षकहरूलाई चाहिँ सहजीकरणका लागि आफूबाट हुने पहल चाहिँ गर्नेछौँ भनेर चाहिँ अघिल्लो पल्ट चाहिँ प्रधानमन्त्री केपी ओलीले भन्नुभएको थियो भने अहिले आएर चाहिँ उहाँले कुरा फेर्नु भएको छ। यो क्लिप हेर्नुहोस्।
शिक्षकहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू यो प्रदर्शनमा आउनुभएको छ। नत्र पहिले पहिले प्रदर्शन गर्नुहुन्न थियो नि यसरी, किनभने प्रदर्शन गर्यो गर्यो कानमा बतास लाग्दैन भने किन प्रदर्शन गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, त्यसकारण आउनुभएको। हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। न उहाँहरू सरकार विरोधी हो, न सरकार उहाँहरूको विरोधी हो। यो सबै हामी एउटै हौँ। के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ र सरकारले कुनै नकारात्मक दृष्टिकोण राख्दै राख्दैन त, किन राख्नु परेको छ र? त्यसो भएर उहाँहरूसँग अब आइहाल्नु भएको छ यहाँ, ठिक छ, आइरहनु पर्ने पनि थिएन, एउटा सानै डेलिगेसन आएर भन्दा पनि हुन्थ्यो। तर पनि उहाँहरूले अलिक सरकारले सुनेन कि भनेर पहिले पहिले जस्तै ठान्नुभयो होला, केही ठान्नुभयो होला र अलिक ठुलै जमात जानुपर्छ भनेरै आउनुभयो होला। यो विश्वासका लागि म उहाँहरूलाई धन्यवाद भन्छु। समस्या टुङ्गिन्छ र जानुहुन्छ।
शिक्षकहरू आन्दोलनमा छ, स्थानीय तहहरू धम्काउने कुरामा गइरहेका छन्। सरकार भन्ने बित्तिकै धम्काइहाल्नुपर्छ। गुरुहरूलाई धम्काउने होइन, गुरुहरू यत्तिकै देशभरिबाट आएर त्यहाँ सडकमा आन्दोलन गरिरहेका होइनन्, आवाज उठाइरहेका होइनन्। गुरुहरूका समस्या सुन्नुपर्छ, ती समस्यालाई सम्बोधन गर्नुपर्छ, ती समस्याहरू समाधान दिनुपर्छ। कति अहिले दिने, कति पछि दिने। गुरुहरू नबुझ्ने मान्छे हुँदैन, पढे लेखेका मान्छेहरू छन्, बुझ्छन्, बसेर छलफल गर्नुपर्छ, माग सम्बोधन गरिनुपर्छ। अनि सरकारले पनि धम्कीको भाषा बोल्ने।
48% केटाकेटी पास गर्ने,
शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ। यो 52% फेल गर्ने अभिभावकको सपना, 52% अभिभावकको सपना 10 क्लासमै समाप्त। 52% यङ जेनेरेसनको सपना त्यो पनि एसईमै समाप्त। यस्तो गर्नु हुँदैन। म ग्यारेन्टी दावाका साथ भन्छु, हाम्रो यङ जेनेरेसन लद्दु छैन, बुद्धु छैन, ट्यालेन्ट छ, जिनियस छ हाम्रो यङ जेनेरेसन। अब पढाउन फेसिलिटी हामी दिँदैनौँ, पढाउन राम्ररी सक्दैनौँ, ज्ञान सम्प्रेषण राम्ररी उसमा गर्न सक्दैनौँ, त्यो कमजोरी उसलाई बोकाउने। हरेकको हुन्छ सपना, बेटा बेटी हमारी करेगी कुछ भन्ने, क्या करे।
बारम्बार केपी ओलीले हैन सोधा साझा जनताहरूलाई चाहिँ झुक्याउनको लागि यस्तो नसुहाउँदा गफहरू चाहिँ दिने नै गरेका छन्। आक्रोश भएका शिक्षकहरू चाहिँ के भन्नुहुन्छ त हैन, यो क्लिप पनि हेर्नुहोस्। आशिका तामाङले फेरि पनि एउटा सरकारी कर्मचारीहरूलाई हैन हाम्रो सरकारी सवारी साधन दुरुपयोग गरेको अवस्थामा चाहिँ भेटिसक्नु भएको छ। धेरैले चाहिँ यसै गरी नै सरकारी गाडीहरूको चाहिँ दुरुपयोग गर्दै आउनुभएको छ हैन। यो जनचेतनाहरू चाहिँ कहिले जाग्ने हो, यो क्लिप पनि हेर्नुहोस्।
रोक्नु। कता हो? कता त? हजुर, कार्यक्रममा के को कार्यक्रममा?
कार्यक्रममा मन्दिर हस्तान्तरण गरेर आइयो भर्खरै होइन, मूर्ति हस्तान्तरण गरेर आइयो शनिबार।
ए हजुर, आज के बार? हजुर, पास छ हजुर।
हाम्रो कस्तो हुन्छ भने 24 घन्टा 365 दिनै हामी काममा हिँड्ने हो।
ए शनिबार पनि काममै हुन्छ?
बिहान नै थाहा छैन
आइतबार त्यही त, खाने नखाने कुरा होइन। आज पास छ कि छैन तपाईँहरूको?
हजुर, पास छ एकछिन यहाँ गाडी साइड राखौँ है।
पास छ कि छैन? देखाउनु त ल। यसरी शनिबार गाडी हुर्क्याउँछ नि यार मान्छेहरू। ल ल हेर्नु, यसरी भाग्यो। ल गाडी रोक्यो, रोक्यो त गाडी। म त कहाँ छोड्छु र, तरिका हो यो। आज कति गते भन्नु त? कति गते आज? गते कति आज? 30 गते। 30 गते।
तपाईँलाई म यसो गर्छु है, त्यो पास हाम्रो चाहिँ नि ड्राइभरजीसँग हुनुहुन्छ होला होइन, उहाँलाई म फोन गरेर हेरौँला यता पास कतातिर।
अँ पास त तपाईँसँग हुने, ड्राइभर दिसँग हुने हो र।
होइन होइन, यस्तो हो, म त्यो बिहानको त्यो मन्दिरको त्यो कार्यक्रम भएको हुनाले म निस्किहालेँ कि।
कहाँबाट ल्याउनु भयो तपाईँले यो गाडी?
मेरो घर यहीँ हो कि हो, त्यो हो।
घर त यहीँ हो कि तपाईँले बोकेर हिँड्ने होइन नि त सरकारी गाडी।
यहाँ पास हेर्नुतिर कतातिर राखेको छ अब मैले एकछिन हेर्नु पर्ने हो।
खै त पास?
अब कतातिर राखेको छ डकुमेन्ट, त्यो डकुमेन्ट हेर्नु पर्ने हुन्छ कि
अस्ति एउटाले उहाँ डेट स्टार पास भए देखाएर चाहिँ हुर्किएर भाग्यो।
हजुर। ए होइन, हेलो,
यसरी चाहिँ ल हेर्नु, सरकारी गाडी चाहिँ मोज मस्ती छ नि शनिबारको दिन है।
यस्तो छ क्या यहाँ प्रोग्राम भनेको अहिले तपाईँलाई म माथि लिएर जान्छु होइन।
म माथि लिएर जाँदिनँ, मलाई यहाँ देखाउनुहोस् पास।
अहिले सुन्नुहोस् न, यस्तो छ कि प्रोग्राम छ, प्रोग्राममा हामी
तपाईँहरू जस्तो जिम्मेवार नागरिकले यस्तो सुहाउँछ, सुहाउँछ भन्नु त?
जिम्मेवारी, हामी अहिले सुन्नुहोस्, हामी अहिले के को लागि हिँडिरहेका छौँ? जनताकै लागि हिँडिरहेका छौँ।
हो, आइतबारको नगरेको काम तपाईँले शनिबार गर्नुहुन्छ भने पत्या हुन्छ?
जनताको लागि के छ तपाईँ मसँग हिँड्नुहोस्, तपाईँलाई म कहाँ कहाँ गएँ आज तपाईँलाई म सबै कुरा भनिदिन्छु।
पास त बोक्नुपर्छ क्या।
अहिले के छ तपाईँको होइन, हजुरलाई म सबै ठाउँमा म लिएर गइदिउँला। यदि हजुरलाई विश्वास लाग्दैन भने कहिलेकाहीँ त पोजिटिभ कुराहरू पनि हजुरले भनिदिनुहोस् न, पोजिटिभ कुरा भनिदिनुहोस्।
पोजिटिभ कुरा हो, तर पोजिटिभ कुरा के भन्दा 99% चाहिँ मिसयुज भयो के, मिसयुज भयो त्यो।
हामी ए बाबा, मैले माने हजुरको कुरा, सुन्नुहोस् न, हो मिसयुज भएको छ, मिसयुज हुनेलाई के गर्नु पर्यो?
हजुर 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 हो
कारबाही गर्नु पर्यो। तर राम्रो काममा हिँडेकोलाई त चाहिँ हजुरहरूले चाहिँ पुरस्कृत पनि त गर्नु पर्ला नि हजुरको, होइन?
गर्नु पर्यो, तर तपाईँले त्यो त बोक्नु पर्यो, पास बोक्नु पर्यो नि त बकाइदाले।
होइन, अब म सुन्नुहोस्, अब म आफै चाहिँ ड्राइभिङ गरिरहेको छु कि भनेपछि होइन, मिसयुज होइन।
यो त मिसयुज भयो कि भएन भन्नु न। मलाई के प्रुफ छ त तपाईँ हिँडिरहनु भएको छ भने जनतालाई के प्रुफ छ त तपाईँ सरकारी काममा हिँड्नु भएको छ शनिबार भनेर भन्नु न।
अब सुन्नुहोस्, अर्को, अब सुन्नुहोस्, अब सुन्नुहोस् न, अब हजुरलाई मैले अर्को कुरा पनि राखेँ है त। हजुरलाई चाहिँ एउटा चाहिँ मैले नयाँ कन्टेन्ट भनौँ, तेल त आफूले हाल्नुपर्छ, आफ्नो बगलीको पैसाले हाल्नुपर्छ, त्यस्तो अवस्था छ हाम्रो।
हजुर नमस्ते। हजुर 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 तर सरकारी गाडी चाहिँ यसरी उ गरेर
तपाईँले सुन्नुहोस् न, हजुरले होइन मैले माने, हजुरले के भन्नु, सरकारी गाडी भन्नु, सरकारी गाडी ठिक छ, तेल आफ्नो चाहिँ बगलीको पैसाले हालेर चलाउनु पर्ने अवस्था छ हाम्रो। यो कुरा हजुरले चाहिँ बरु चाहिँ हाइलाइट गरिदिनु होला, हजुरले यो कुरालाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनु होला, होइन?
होइन, पूर्व वडा अध्यक्षज्यूलाई बोकेर हिँड्नुपर्ने आवश्यक छ अहिले तपाईँले अहिले रिसेन्टली हजुर हजुर को हो तपाईँ?
अब म को भन्ने कुरा आयो नि त फेरि, होइन? हजुरले सुन्नुहोस् न, म को भन्ने कुरा आयो नि त। म काठमाडौँ जिल्ला समन्वय समितिको प्रमुख सन्तोष बुढाथोकी।
हजुर
मलाई गाडी चलाएर हिँड्न पर्ने आवश्यक हो? म घरमा सुतेर बसे हुन्थ्यो होला नि त। तर जनताको लागि चाहिँ हामी हिँडिरहेका छौँ भन्ने कुरा हजुरले बुझिदिनु पर्यो कि होइन?
त्यस्तो होइन, जनताको लागि भने पनि प्रुफ छैन यहाँ।
ठिक छ, तपाईँको चाहिँ केही पर्सेन्ट होइन, हजुरको होइन भने होइन, हेर्नुहोस् हजुरले, हो हामी बिहान के गरेका छौँ?
अब तपाईँ पहिलो कुरा चाहिँ शनिबार चाहिँ तपाईँले चाहिँ यसरी बिहान बिहान कति बजी घडी हेर्नु त, 8 पनि बजेको छैन, अनि 8 पनि बजेको छैन।
चिया नखाइकन हिँडिरहेका छौँ, हेर्नु त, कसको लागि?
अनि
जनताको लागि हिँडिरहेका छौँ।
यो कुरा चाहिँ अब यहाँ चाहिँ यो चाहिँ अलिकता ऊ भयो होइन, तपाईँसँग मैले नराम्रो हिसाबले उ गरे होइन, धेरै किन भन्दाखेरि यहाँ धेरै मिसयुज भयो।
बिहानदेखि जनताको लागि हामी हिँडिरहेका छौँ, हेर्नुहोस्। अब तपाईँ हजुरलाई विश्वास।
अस्ति पक्राउ परिएका दुर्गा प्रसाई होइन, राजावादीहरूका समूहहरूले चाहिँ दुर्गा प्रसाईलाई रिहा गर भन्दै आन्दोलन गर्न आँटिसकेका छन्। यो क्लिप पनि हेर्नुहोस्।
दुर्गा दाईलाई यदि रिहा गरेन भने हेर के हुन्छ, त्यसलाई हामी छोड्छौँ। यदि खुबी छ भने आइज, हामी कहाँ आइज, प्रधानमन्त्रीलाई छोड्नुहुन्न? छोड्दैन हामी। प्रधानमन्त्री हामी चिन्दैन, त्यो राष्ट्रघाती प्रधानमन्त्री हामी चिन्दैनौँ।
केपी ओली बिनाको एमाले कहिले हुन्छ भन्ने जस्ता प्रश्नमा चाहिँ केपी ओलीले 10-15 वर्ष पर्खिनु होइन देखिहाल्नुहुन्छ होला, होइन भने तपाईँको नातिको पालामा पनि हुने छैन भन्ने जस्ता कुराहरू केपी ओलीले राख्नुभएको छ भाषण गरेर। यो क्लिप पनि हेर्नुहोस्।
केपी ओली बिनाको एमाले, त्यसो भए 10-15 वर्ष पर्खिनुहोस् न त, के भन्छ केपी ओली बिनाको एमाले भेटिहालिन्छ नि, केपी ओली सधैँ बाँच्ने होइन क्यारे। 10-15 वर्ष पर्खिनुहोस् न, धैर्यता छ। केपी ओली बिनाको एमाले उनीहरूलाई तत्काल चाहियो, एमाले बिनाको नेपाल अरे। तिम्रा नातिका पालामा पनि आश नगरे हुन्छ, झन् बलिया पाखुरा बलियो मसल लिएर नेकपा एमाले अगाडि बढ्यो। एमाले सिद्ध्याउन खोजेका हुन्, एमाले सिद्धियो त। सबै एकातिर, एमाले एक्लै, तराजु त बराबर भयो त। सबै एकातिरको पल्लामा चढ्दाखेरि एकातिर एमाले यसो खुट्टो मात्रै एउटा पल्लामा राख्दाखेरि बराबर भयो त। एमाले सिद्ध्याउने कल्पना गर्ने। अहिले फेरि एमाले अलिकति चुप लाग्यो जस्तो लागेछ कि क्या हो, कोही मसान घाटबाट सड्न बाँकी रहेको नलीहाड समातेर निकालेर त्यसलाई फु फु गर्दै यसैलाई बौताउँछौँ, यसैलाई बिउजाउँछौँ, यसैलाई ल्याएर पुनर्स्थापित गर्छौँ, फेरि देशलाई अन्धकार युगमा फर्काउँछौँ भनेर फेरि लगाइराखेका छन्। फेरि हाम्रो लीला गिरीजीलाई चित्त नबुझोस् है, खैर फेरि लगाइराखेका छन्। तर देश अगाडि बढ्यो, अब पछाडि फर्किँदैन। देश अगाडि बढ्यो, पछाडि फर्किँदैन। अब जनता सार्वभौम सत्ता सम्पन्न भएको अवस्थाबाट आफूलाई फेरि रैती बनाउन जनता तयार हुँदैन। जन्मिँदै कोही श्रेष्ठ भएर जन्मिन्छ अथवा फेरि थरको कुरा होइन श्रेष्ठ भनेको। श्रेष्ठका सन्तान त श्रेष्ठै भएर जन्मिन्छन् नि, तर थरको कुरा गरे होइन मैले। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त एउटा उत्कृष्टताको उच्चताको सिद्धान्त, त्यो एउटा पाखण्डी कुरा हो। कोही पनि जन्मिँदै उस्तै जन्मिएको हुन्छ, उस्तै हैसियतमा जन्मिएको हुन्छ, कोही पनि महान जन्मिएको हुँदैन, जन्मिएपछि नै हो।
केपी ओलीले फेरि के भन्नुभएको छ भने यो देश चाहिँ विकसित भइरहेको छ भन्ने जस्ता अडान चाहिँ उहाँले कहिले पनि छोड्नुहुन्न। समस्या हेर्नुहोस्।
भिडियो गर्नु भएको क्या?